जय शिव भगवानको जय होस्। भन्छन् जब नारीलाई पाँच पाण्डवको श्रीमती हुन पनि गाह्रै भएको थियो होला। श्रीरामले पनि गर्भस्टिया बनाएर सीतालाई जङ्गल पठाउँदाखेरि पनि ती सन्तान जन्माउँदाखेरि पनि गाह्रो भएकै थियो होला, हैन? जस्तै नारीले तप गरेर यो संसारमा धर्म फर्काउँछु र सत्यता फर्कोस् भनेर बालासिद्धले अघि पछि लिएर हिँड्दाखेरि पनि गाह्रो भएकै होला। तर 11 महिनासम्म अन्न नखाएर यसरी तप र शक्तिमा लिएर हिँडेको पनि सबैले देख्दा देख्दै पनि यी नारी मात्तिकी भनेको होला। तर नारीले यतिसम्म गर्छन् कि नारीले चाह्यो भने राजासम्म पनि बनाउँछन्, नारीले चाहेन भने तिमीहरूलाई एउटा गल्लीको कुकुर जस्तो पनि गराएर फाल्छन्। यो कुरा याद गर्नुहोस्। र नारी भनेको सत्यम पृथ्वी आमाको स्वरूप हो। यी नारीलाई कहिले पनि अपहेलना नगर्नु। नारी भनेको यस्तो शक्तिशाली महाशक्ति देवी स्वरूप हुन्। तपाईँ नारी भएको घर हेर्नुहोस्, नारी नभएको घर हेर्नुहोस् र ती नारीले कसरी तपाईँहरूको एउटा लक्ष्मी स्वरूप भएर तपाईँको घरमा कल्याण गरेर बसेकी हुन्छन्। ती नारी तिमीहरूलाई पकाएर पनि खुवाएकी हुन्छन्, तिमीहरूको एउटा गर्भधारण पनि गरेकी हुन्छन् र बाँचे सुत्केरी मरे काल भएकी पनि हुन्छन्। र ती नारीले तपाईँको सम्पत्तिहरू जोगाएर पनि तिमीहरूलाई राजासम्म पनि बनाएकी हुन्छन्, हैन? राजनीतिक भनेको पनि खेल कस्तो छ थाहा छ? राजनीति कहिले एमाले भन्छौ, कहिले काङ्ग्रेस भन्छौ, कहिले माओवादी भन्छौ। यो राजनीति कसले गराएको? भगवान विष्णु श्रीकृष्णले पनि त्यस्तै रचक खेल गर्नुभएको होइन? संसारले चिन्नुहोस् सत्यता के हो, तथ्य के हो। र राजनीतिक पनि भगवानको खेल हुन्छ हजुर, मानिसको खेल होइन। एक दिन जन्म एक दिन मृत्यु यो संसारमा सबैको हुन्छ। पैसाको लागि यी आमा हिँडेकी होइन। मेरो पैसा म मरेर गएँ भने मैले पैसा लिएर जाने होइन, र म मरेर गएँ भने मैले एउटा केवल भगवानले दिएको ज्ञान, भगवानले लेखाएको शक्तिको एउटा मेरो आँखा खुलाइदिएको एउटा ज्ञान लिएर जानेछु। पैसा पनि यही हुन्छ, सम्पत्ति पनि यही हुन्छ, धरती पनि यही हुन्छ। हामी एउटा मृत्युलोकमा आएका हौँ, मृत्युलोकमा एक दिन जानु छ। जानुभन्दा अगाडि कर्म गर, सत्य गर, यी आमाको महिमा के हो भनेर बुझ, भित्री हृदयले रहस्य बुझ। मैले पनि तपाईँहरूलाई बुटोलको बिस्क्यामदेखिबाट रेसुङ्गा, रेसुङ्गादेखि काठमाडौँ, काठमाडौँदेखि नारायणी हुँदै तपस्या गर्दै आफ्नो ज्यान पटक पटक फालेको छु, पटक पटक घृणित भएको छु। यो तपाईँहरूले सत्य गर्ने नगर्ने, जात जातिलाई एकैकरण बनाएर हिँडाल्छु भनेर यी सबैलाई एक प्राण एक प्रेम गरेर सबैलाई मायाको खेती, सत्यता भगवानको प्रेम हो भनेर अघि बढाउन चाहे। तर सकेसम्म राजनीति खेलेर तपाईँ मलाई गिराउँदै हुनुहुन्छ, तर नगिराउनु होला। तर बालासिद्ध मेरो अघि पछि बायाँ सरेर हिँडेको देख्छु, तर बालासिद्ध मेरो अघि पछि छन्, उनले पक्कै देख्नेछन्। तिमीहरूले सत्य भन्नेछ भने सत्य होला, असत्य भन्यो भने विनाशी होला। यो कुरा ख्याल गरेर अघि बढ्नु। जय सिद्ध, बालासिद्धले तिमीहरूलाई कल्याण गरून्। जय होस्।